कृष्णले बिस्तारै आफ्नो हातले मेरो जिउडो माथितिर उठाई मेरा आँखामा एकहोरो हेर्दै भने, राधा, तिम्रो मनको सबै कुरा म बुझ्छु, तिम्रो इच्छा पनि मलाई थाहा छ र तिम्रो शङ्का पनि म बुझ्छु, तर तिमी निश्चित बस, आजको यो रमाइलोमा सामेल हौ। मैले कृष्णको अनुहारमा एकपटक हेरेँ। त्यस्तो राम्रो र सुन्दर पुरुषको त कस्तै कलाकारले पनि कल्पना गर्न सक्दैन। हेर्दा हेर्दै शरीर त्यसै त्यसै शिथिल भए जस्तो भयो। मैले कृष्णको छातीको आड लिँदै आफ्नो टाउको उनको छातीमा अडाइदिएँ। कृष्णले एउटा हातले पिठ्ठुमा र अर्को हातले कपालमा स्पर्श गरी मलाई आधार दिएर भने, राधा, तिमी साथीहरू माझ गई एउटा रमाइलो सङ्गीतमय वातावरण तयार गर। एक चरण रमाइलो गरी पाकार्यमा लाग्नुपर्छ, फेरि नाचगान गर्नुपर्छ। आजको रात हामी यहीँ छर्लङ्ग पार्नेछौँ। मलाई कता कताबाट फुर्ती बढेर आयो। एक शब्द नबोली अत्यन्त प्रसन्न मुद्रामा म साथीहरू बीच पुगेँ। सबैले कर्की आँखाले व्यङ्ग्यपूर्ण भावमा मेरो स्वागत गरे। उनीहरूका बीच पुग्दा एकपल्ट भित्र कहाँबाट ह्वात्त लाज पलाएर पनि आयो, तर त्यसलाई मैले आफ्नो चञ्चलताले छोपिदिएँ। मैले सुशीलालाई अलिक वर तानेर कृष्णसँग भएका कुरा सुनाएँ। मेरा कुरा सुनेर ऊ खुसी भई र कता कता उदास जस्तै पनि देखिए। मैले कृष्णले अराएका सबै कुरा भन्दै त्यसको सञ्चालनको जिम्मा उसैलाई दिएँ। सुशीलाले सहजै स्वीकार गरी। विनोदी स्वभाव भएकी सुशीला केही न केही गरी हँसाइरहन्थे। खास गरी म उदास भएको बेला यथार्थमा ल्याउने साथी उही थिए। सुशीला सबैलाई चम्मा गरेर उद्घोषण गर्न थाली। पर कुनामा हातमा मुरली बोकेर उभिरहेका कृष्ण मुसुमुसु हाँस्दै सुशीलाको प्रस्तुति हेरिरहेका थिए। ममा पनि सुशीला जस्तो विनोदी स्वभाव भएको भए हँसाउन सक्ने भएकी भए आज यो सभा आफै सञ्चालन गरिदिउँ भन्ने लागिरह्यो। निकै बेर नाचगान भइरह्यो। पालै पालो सबैले नाचे, पालै पालो सबैले गीत गाए। कसैले हाँस्ने अभिनय गरेर मूर्छा पारौँला झैँ गरी हँसाए। कृष्णले बडो अभिरुचिका साथ एक एकजनालाई सम्बोधन गर्दै आफ्नो कला देखाउन प्रोत्साहित गरिरहे। अन्त्यमा मैले पनि ननाची भएन। सबैले हातमा समातेर लगेर उभ्याए। एकछिन म अलमल्ल परेँ। मनमा कता कता त्यसै लाज लागेको थियो। हुन त सबै आफ्ना साथीहरू थिए, तर तिनका बीचमा कृष्णको उपस्थितिले कता कता सङ्कोच जस्तो लागिरहेको थियो। फेरि कताबाट झट्ट कृष्णले त्यो यमुना किनारमा हाम्रा लुगा लुकाएर अभर पारेको स्मरण आउन साथ लाजले भुतुक्कै भएँ। आज यसरी रङ्गेर ठाँटेर आएकाहरू त्यो दिन निर्वस्त्र कृष्णका अघि जमिनमै जोतिएको शिर लिएर उभिएका थिए। अलि पर उभिएर एकपटक मलाई नै हेरिरहेको कृष्णले भने, राधा तयार भयो, अब म मुरली बजाउँ? मैले हुन्छको टाउको हल्लाएँ। कृष्णको ओठमा मुरली स्पर्श गर्यो। ती लामा लामा सुरिला औँलाहरू मुरलीको प्वालमा यसरी नाच्न थाले जसरी आफ्नो नृत्यमा संसारै बिर्सेर नाचिरहेको हुन्छन् मेनका। म पनि सम्मोहित भएर नाच्न थालेँ। सबैले एकैसाथ थपडी बजाउन थाले। वातावरण एकदमै रसिक बन्यो। म नाच्दा नाच्दै एकछिनपछि सुशीला उठेर नाच्न थाली। एकछिनपछि अर्की अर्की गर्दै सबै उठेर नृत्य सामूहिक बन्न पुग्यो। सुशीलाले पर उभिएर मुरली बजाइरहेका कृष्णलाई पनि तानेर सबैमाझ ल्याएर उभ्याई। मलाई एक्लै नाचेर आफ्नो कला कृष्णलाई देखाउने तीव्र इच्छा थियो, तर सुशीलाले मेरो त्यो इच्छा मिचिदिए। एकात्मले नाचिरहेका बेला एकाएक त्यो सामूहिक नाच मलाई मन परेन। मनमा नै रिस उठ्यो। एक्लै घरतिर गइदिउँ कि जस्तो पनि लाग्यो। नाचोस् यहीँ सुशीलाले भन्ने पनि आयो मनमा, तर शरीरले त्यस्तो गर्न मानेन। कृष्णको अनुहारको कान्तिले मेरो त्यो झनक्क उठेको रिसलाई एकैछिनमा उडाइदियो। अनि म नाच्न छाडेर कृष्णका छेउमा गई उभिएँ। उनले बजाइरहेको मुरली र नाचिरहेका साथीहरूको कलाले मुग्ध बन्दै गएकी मलाई यथार्थको विस्मृति हुन थाल्यो। कृष्ण मुरलीमा यति लीन थिए कि उनलाई आफ्नो मुरलीको धुन बाहेक केही थाहा थिएन सायद। म कति बेरदेखि उनको छेउमा आएर उभिएर एकटक उनैलाई, उनका औँलालाई र ओठलाई हेरिरहेको थिएँ। मलाई उनको ओठको मुरली हुन मन भइरहेको थियो। उसको ओठमा कति सहजै स्पर्शित थियो त्यो मुरली। सोचेँ म वास्तवमा कृष्णकै मुरली हुँ। उनीहरूले बजाइरहेकी धुन जति बेला पनि उनको स्मरण र ध्यान छ मनमा। उनकै रूप, आवाज र गति बिम्ब छ इन्द्रियभरि। मैले सोचेँ चिन्तन र कल्पना सबै उनै त हुन्। एकौरो कृष्णको ओठ र मुरलीको मिलनबिन्दु हेरिरहेँ। हेर्दा हेर्दै लाग्यो म सानी भएर मुरली जस्तै उनको हातमा तेर्सिएकी छु। कृष्णले मेरो ओठमा आफ्नो ओठ राखेर फुकिरहेछन् र उनका सुन्दर औँलाहरू मेरा अङ्ग अङ्गमा स्पर्श गरिरहेछन्। म पुलकित छु, रमाइरहेछु र एक किसिमको चरम सुखको ध्वनि निश्रित गरिरहेछु आफूबाट। अघि कति बेरदेखि कृष्णले मुरली फुक्न छाडेछन् र नृत्य स्थगित भइसकेछ, तर म भने लाटिए जस्तो एकहोरो कृष्णको अनुहारमा हेरेर टोलाइरहेकी रहेछु। मेरो एकहोरो कृष्ण दृष्टिदेखि सबै सखीहरूले एकैचोटि ठुलो स्वरमा हाँसेपछि पो म झलस्स भएँ। लाजले भुत्तुक्क भई तम्बुको एक कुनातिर गएर छेलिएँ। सुशीला पछि पछि आएर सोधी। मैले केही होइन भनी टारिदिएँ। जीवनमा त्यसरी आफैलाई हराएको त्यो पहिलोपल्ट थियो। त्यस्तो पागलै जस्तो भई वरिपरिको परिवेश बिर्सेर एकोहोरिएको त त्यसअघि मलाई कहिल्यै थाहा थिएन। मन त सिमलको भुवा जस्तो हलुङ्गो भएर जताततै उडिरहेको थियो। शरीर पनि त्यस्तै त्यस्तै अप्ठ्यारो भएको थियो। भोक, तिर्खा, समय, स्थान सबै विस्मृत भएका थिए। आफै पनि स्वयं को हो के हो जस्तो भएछु। सुशीलाले भनी, हिँड जाउँ पाकशालातिर। सुशीलाको कुराले मलाई यथास्थितिको ज्ञान गरायो। सुशीला धेरै व्यापारिक र चलाख पनि थिए, तर म उसँग नगएर त्यहीँ उभिरहेँ। सुशीलाले सबैलाई लिएर पाकशालातिर गएपछि एक कुनामा उभिएर अघि कति बेलादेखि मलाई हेरिरहेको कृष्ण बिस्तारै मतिर आए। उनको हातमा मुरली हलिरहेको थियो। एकपल्ट फेरि मलाई लाग्यो त्यो मुरली मै हुँ। अघि बजेको भनेको पनि मै हुँ। मुरलीबाट निस्केको धुन पनि मै हुँ, तर त्यसलाई फुक्न स्पर्श गरेर कृष्ण हुन्। मलाई लाग्यो म स्वयंमा केही पनि होइन। म जे जति हुँ सबै कृष्णका कारणले हुँ। कृष्णको इच्छा के हुँ। मेरो स्पर्शले मलाई मुरली बनाएको छ। म अब फुकिन्छु। कृष्णको सासले, कृष्णका औँलाहरूले म बच्छु। सायद प्रेमको चरम अनुभूति त्यहीँ भएको थियो जीवनमा पहिलोपल्ट मलाई। आफूलाई बिर्सेर, आफूलाई त्यागेर सबै उनैमा समर्पित हुनु प्रेम हो सायद। उनकै निम्ति बाँच्न र मर्न मन लाग्नु, उनकै खुसीमा आफूलाई देख्नु, उनका आँखामा आफू बलेको लाग्नु, सम्पूर्ण मन, शरीर र चेतनाले नै उनीमा समावेश भएको लाग्नु सायद प्रेम हो। म प्रेमको त्यो अथाह सागरमा परिसकेको थिएँ। केहीले किनारमा ल्याउन नसक्ने गरी म माझधारमा पुगिसकेको थिएँ। कृष्ण छेउमा आएर उभिएर बोले, कता एक कुरो राधा, केही बोल न। कृष्णको सम्बन्धले म एकाएक भावुक भएछु। खुसी हो कि रिस हो कि आवेग हो कि बुझ्न सकिनँ, तर आँखाबाट बरर आँसु झरे।
त्यसलाई देखेर एकछिन कृष्ण अल्मलिएर भावुक बने। उनले मलाई एक हातले अँगालोले आफूतिर तान्दै अर्को हातले आँखामा आँसु पुस्दै भने, राधा धेरै भावुक नबन प्रिय, म यहीँ तिम्रो नजिकै छु। म तिमीबाट कहिले टाढा छैन, टाढा हुन्न पनि। तिमीले ममा विश्वास गर्न सिक। मैले कृष्णको छातीमा टाउको लुकाएर निकै बेर आँसु बगाइरहेँ। कृष्णले मेरो शिर थपथपाइरहे। निकै बेरपछि उनले मलाई हातमा समातेर डोराउँदै तम्बुबाट बाहिर निकाले। बाहिरको दृश्य झन् मोहक थियो। साथीहरू पर पाकशालामा अनेक रमाइला गफ र गीत गाउँदै मस्त थिए। अघि जस्तै एक कुनामा उभिएर कृष्णले मलाई सम्झाउलान्, केही रमाइला कुरा गर्लान् भन्ने लागेको थियो। तर उनले डोराउँदै झन् झन् एकान्त जङ्गलतिर तानिरहे। मनमा कस्तो कस्तो एकान्तकी खुसी र अज्ञात त्रास पनि थियो। जङ्गली जीवजन्तुहरूको भय पनि थियो। कृष्ण मभन्दा ठुला र बलिया थिएनन्। उनले मलाई भयानक सङ्कटबाट संरक्षण दिन सक्लान् जस्तो लाग्दैन थियो। यसो हेर्थे लुते लुते केटो, रौसे आकर्षक र रमाइलो पनि। तर पर्जट केही आपत्ति आइपर्दा उनले एक्लै के गर्न सक्लान् र? हुन त कृष्णका बारेमा बालकालदेखि अनेक किंवदन्तीहरू थिए। कृष्णले एउटी आइमाईको दुध सुत्दा सुत्दै जाते दुध टोकेर मारिदिएको, बालककालमै सुतेको ठाउँ छेउको दहीको ठेकी लात्तीले हानेर लडाएको, गोठालो जाँदा पोखरीको डिलमा सुतेको, मोटो अजिङ्गरलाई पिटेर मारेको आदि अनेक चर्चाहरू गाउँमा थिए। कति चर्चाहरू त अरेका भरमा पनि थिए। कसैले नदेखेका तर सुनेका भरमा चालेका हल्ला पनि कति थिए। कतिले त उनलाई विष्णुकै अवतार होलान् पनि भन्थे। बजारमा कृष्णको जन्म भएपछि अनेक दुःख र आपत्तिहरू आएका हुनाले कृष्णका विरोधमा पनि गाउँमा चर्चा हुन्थ्यो। तर कृष्णको रूप, आवाज, सुशीलता आदि राम्रा बानीले सबैलाई मुग्ध पारेको थियो। कृष्णको बहादुरीको चर्चा जति नै गरे पनि मलाई भने उनको त्यत्रो बल र शक्तिमा विश्वास थिएन। एउटा मान्छेमा हुन सक्ने क्षमताभन्दा बढ्ता ताकतको त मलाई विश्वासै थिएन। एउटा लुरे कृष्णसँग रातको समयमा अनकन्टार वनतिर गइरहनु मलाई राम्रो लागेन। हामी दुवैलाई खतरा थियो त्यो। मैले भने, कृष्ण, मध्यरातमा हामी जङ्गलै जङ्गल कता हिँडेका? हामी हराउन सक्छौँ, हिंस्र पशुको शिकार पनि हुन सक्छौँ। फर्कौँ कृष्ण साथीहरू भएका ठाउँमा। कृष्णले उभिएर पुलुक्क मलाई हेरेर मुस्कुराउँदै भने, तिमीलाई मेरो भर छैन राधा? म त तिम्रै भरमा सारा संसार बिर्सेर हिँडिरहेको छु। तिम्रो साथ पाएपछि मर्नु बाँच्नुको के अर्थ छ? जीवनले पूर्णताको खोजी गर्छ। पूर्णताको प्राप्तिपछि समय, स्थान, काल, जीवन केहीको पनि अर्थ रहँदैन। सब निरर्थक हुन्छन्। मलाई लाग्छ हामी त्यो सुनसान रातमा एक आपसमा हातेमालो गरेर धेरै टाढा पुगिसकेका थियौँ। डर लागिरहेको थियो, यहीँ फर्केर फेरि त्यहीँ पुग्न सक्छौँ वा सक्दैनौँ भन्ने। कृष्णले मलाई व्यङ्ग्य गरे नै लाग्यो, अर्थात् मेरो प्रेमलाई होच्याउन खोजे जस्तो लाग्यो। मैले भने, प्राण, तिमी मलाई कति सताउँछौ? के तिम्रो भर मलाई छैन होला? तिमीमा विश्वास नभए, तिम्रो माया नभए, तिम्रो आस्था नभए यो मध्यरातमा एकान्त जङ्गलमा म तिमीसँग कसरी हुन्थेँ? मैले आमा बुबा समाज सबैलाई छाडेर दरबारको सुखपूर्ण बिछौनामा सुताइरहनु पर्ने म अहिले तिमीसँग यो अनाकन्टारमा किन छु त? मेरो प्रेममा शङ्का नगर प्रिय। मैले जीवनमा तिमी बाहेक अरू कुनै सपना देखेकी छैन। मैले तिम्रो प्रेममा शङ्का गरेकी छैन राधा। मैले त एक अर्काको भर गर्न सिक्नुपर्छ। एउटाका निम्ति अर्कोले मर्न सक्नुपर्छ पो भनेको। आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफैलाई बिर्सी आफूलाई अरूमा पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु प्रेमको पूर्णता हो। जबसम्म आफ्नो असुरक्षाको भावना हामीमा बाँकी रहिरहन्छ, प्रेमले पूर्णता पाइसकेको हुँदैन। तर कृष्ण, मैले उठाएको प्रसङ्ग त हामी दुवैको सुरक्षाको बारेमा थियो, त्यो बुझेँ मैले। तर तिमीमा अझै शारीरिक मोह बाँकी नै देखेँ राधा। शारीरिक मोहले आत्मीय प्रेमको मार्गलाई अन्तिम कालमा त्याग्छ। प्रेम सामु अरू कुनै चिज पनि उपस्थित हुनु हुँदैन। शरीर, सम्पत्ति, संसार कुनै पनि। पूर्ण रूपमा आफूलाई बिर्सिएको र उनीहरूलाई मात्र सम्झिरहेको अवस्था नै प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बद्ध छ। यौन पूर्ण प्रेम यौन कालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मीयता दिन सक्नुपर्छ राधा। प्रेम शारीरिक समेतभन्दा धेरै माथि उठोस्, जहाँ कुनै पनि मानसिक चिन्तनहरू बाधक नबनुन्। उनका कुराले म अलमलमा परेँ। उनीप्रतिको मेरो प्रेम कस्तो हो त मैले ठम्याउन सकिनँ। तर कृष्णका बारेमा मेरा मनमा रहेका अन्यलले भने अन्त्य भयो जस्तो र उनीलाई मैले सम्पूर्ण रूपमा प्राप्त गरे जस्तो लाग्यो। हामी जाँदा जाँदा एउटा ठुलो पिपलको फेदमा पुग्यौँ। कृष्णले भने, हिँड्दा हिँड्दै थाक्यो होला राधा, आऊ बसौँ यहीँ। हामी त्यो पिपलको फेदमा बस्यौँ। कृष्णको दायाँ हात मेरो काँधमा थियो। कृष्णको शरीरको तापले मेरो शरीर पनि तातेको थियो। एकान्तमा मलाई जीवनको सबैभन्दा ठुलो प्राप्ति भएको थियो। समय टक्क उभियोस्, युग युगान्तर यो एकान्तता समाप्त नहोस्। कृष्णलाई आफ्नो यति नजिकबाट गुमाउनु नपरोस् भन्ने लागिरह्यो। कृष्णले त्यत्रो प्रेम दर्शाउँदै गर्दा पनि मेरो स्वार्थी मनले शङ्का गर्न छाडेको थिएन। सबै प्राप्त भएपछि पनि त्यो प्राप्तिले सबै पाएको अनुभूति दिन सक्दो रहेनछ। उनले अरू गोपिनीहरूसँग नाचेको, गाएको, जिस्किएको, छेउमा टाँसिएर उभिएको सम्झँदा भने कृष्णले मलाई मात्र पुनः प्रेम गर्लान् त भन्ने शङ्का घरिघरि आइरहन्थ्यो। मैले कृष्णको कुममा टाउको अडाउँदै लामो सास तानेर थाके जस्तै गरी भने, तर कृष्ण, तिमीले अरू गोपिनीहरूसँग गर्ने गरेको उठ बस्ने मलाई सधैँ मनमा शङ्का गराउँछ। तिमी मेरो र फगत मेरो मात्र हुँदैनौ कि जस्तो लागिरहन्छ। तिम्रो यति गहिरो माया के साँच्चीकै हो त जस्तो मनमा शङ्का उब्जिरहन्छ प्रिय। मेरो मन कहिले ढुक्क र निष्फिक्री हुनै सक्दैन। उनले मेरो अनुहार र आँखामा धेरै बेरसम्म एकहोरो हेरिरहे। उनका आँखामा मैले विचित्रको दृष्टि देखेँ। यी आँखा केवल मेरै लागि मात्र खुलेका थिए जस्तो लाग्थ्यो। यौनपूरक अङ्गहरूका साथ बिस्तारै विकसित हुँदै आउने भावना सांसारिक प्रेम हो। यो यौनपूरक अङ्गहरूको शिथिलतासँगै मरेर जान्छ। तिमी शारीरिक प्रेमभन्दा माथि उठ राधा, त्यसैले तिमीलाई यथार्थ प्रेमको अनुभूति गराउनेछ। तर म तिमीलाई यस्ता गहिरा कुरा बुझ्दिनँ कृष्ण। कृष्णको कुरा सधैँ रहस्यमय लाग्थे। बुझे जस्तो पनि बिर्से जस्तो पनि हुन्थ्यो सुनिसक्दा। तर जे भए पनि उनको सबै व्यवहारले मलाई कृष्ण मेरा मात्र बाहेक अरू कसैको हुन सक्दैनन्। मनमा त्यो विश्वास पलाउन साथ खुसीले भरेर पोटिली भए नै लाग्यो। कृष्णको छातीमा आफूलाई सबै बिसाइदिएँ। कति बेरसम्म हामी त्यत्तिकै एकअर्कामा समर्पित भएर तन्द्रिएछौँ। सुनसान सुनेरी रातको त्यो सुन्दरता र साथमा कृष्णको प्राप्ति मलाई सारा जीवनको यात्राको पूर्णविराम झैँ लागेको थियो। निकै बेरपछि कृष्णले बिउजाँदै भने, राधा, हामी यतिकै बसिरहने, साथीहरू हामीलाई खोजेर आतिरहेका होलान्, जाउँ हिँड। मलाई त्यसै त्यसै लाडिन मन लाग्यो। भने, म यति थाकिसकेँ कि एकै पाइला पनि हिँड्न सक्दिनँ, के तिमी मलाई बोकेर लान सक्छौ? कृष्णको अनुहार कस्तो अनौठो, आकर्षक र रोमाञ्चक देखियो। आहा, त्यो सुन्दरता सधैँ देखिरहन पाए कस्तो हुँदो हो। मैले जिस्केर भनेकी थिएँ, तर तिनले त जुरुक्क उचालेर काँधमा हाले। मैले कल्पना पनि गरेकी थिइनँ तिनी त्यति बलवान होलान् र बालकलाई जस्तो मलाई बोक्न सक्लान् भन्ने। मैले होइन होइन मलाई छोड म हिँड्छु भन्दा भन्दै पनि उनले सरासर मलाई बोकेर वनभोज स्थलतिर हिँडे। एक क्षण त अप्ठ्यारो लाग्यो, केही क्षणपछि झन् झन् रमाइलो र आनन्द लाग्न थाल्यो। उनी सधैँघरि मलाई यसरी नै बोकिरहन् जस्तो कामना जाग्दै गयो। हामी हराएकोमा आत्तिएर रुनु र हाँस्नु भएर बसिरहेका रहेछन् साथीहरू। मलाई बोकेर कृष्ण उनीहरू बीच उपस्थित भएको देखेर उनीहरू झन् आत्तिए। तर म सकुशल उनको काँधबाट ओर्लिएर उनीहरूका अघि लाजले नतमस्तक भएर उभिएको देखेपछि पनि सबै खुसी नै हाँस्दै रमाए। एकपल्ट सबैले हामी दुवैलाई घेरे। धेरैले चाहिँ कुनै न कुनै तर्फले कृष्णलाई स्पर्श गर्न चाहेको देखिन्थ्यो। कृष्णले सबैलाई हाम्रो यात्रा वर्णन सुनाए। रात निकै बितिसकेको थियो। सबैजना अनेक मिष्टान्न र भोजनहरू गर्न लागे। म अल्पाहारी थोरै खाएँ। पल घरिघरि कृष्णलाई उनीहरूले मिठा मिठा खानेकुरा खुवाए। खाइसकेपछि फेरि नाचगान सुरु भयो। कृष्ण प्रत्येक गोपिनीसँग अङ्कमाल गर्दै नाच्न लागे। उनी बेला बेला मेरा निकट आइपुग्थे र मलाई हेरेर मुसुक्क हाँस्थे। जिस्काउँदै जिब्रो पनि देखाइदिन्थे। मलाई रिस उठाइदिन खोजेका हुन् कि तिनले भन्ने म बुझ्थेँ। तथापि उनी प्रत्येक युवतीसँग नाचिरहेको कता कता आर्य जस्तो लाग्थ्यो। धेरै जसो समय उनी सुशीलासँग देखिन्थे। सुशीला अत्यन्त प्रसन्न मुद्रामा खलखल पसिना पसिना भएर नाचिरहेकी थिए। ऊ मतिर हेर्दै कृष्णको शरीरमा टाँसिँदै गर्थे पनि। सबैभन्दा प्रिय सखी भएर पनि किन किन ऊ मेरो खुसीलाई खुस्न वा ध्वंस गर्न चाहन्थे। अत्यन्त रमाइलो गरी बित्यो त्यो रात। सबै गलेर लखतरान भए, शिथिल भए। बिहान हुनु अगावै हामी आफ्नो ओछ्यानमा पुगिसक्नु थियो। ब्रह्म मुहुर्त अघि नै हामी जङ्गलबाट बिदा भइसकेका थियौँ। रासलीलाको घटना घरबारीमा आगो फैलिए जत्तिकै सारा गोकुलभरि फैलियो। घर घरमा त्यो घटनाको चर्चा हुन थाल्यो। गोपिनीहरूलाई तिनका अभिभावकहरू नराम्ररी हकार्न थाले। लाज शर्म सबै त्यागेर रातभरि एउटा युवकसँग जङ्गलमा बिताउने भनेर सबैतिर अफगाल फैलाँदै गयो। सबैभन्दा ज्यादा दबाब परेको थियो मलाई। सबै गोपिनीहरूले मेरो नेतृत्वमा त्यो काम भएको भनेर पोल लगाएका थिए। ब्रजका राजा वृषभानुकी छोरी भएर मैले जुन अनुशासनमा बस्नुपर्ने थियो त्यसमा नबसेकी, जनताका छोरीहरूलाई समेत भड्काएर गलत बाटोमा हिँड्न प्रेरित गरेकी भन्ने आरोप थियो मलाई। बाले आमा मार्फत मलाई सतर्क गराउनु भएको थियो। मैले आफ्नो कुलधर्म विचार गर्नुपर्ने, बाबाको प्रतिष्ठालाई ध्यानमा दिनुपर्ने कुरा आमाले मलाई लामो भूमिका बाँध्दै सम्झाउनु भयो। नन्दराय गोकुलका लोकप्रिय नागरिक थिए। सारा गोपहरू नन्दरायका भक्त जस्ता लाग्थे। नन्दरायको त्यो सरल स्वभावले गर्दा मेरा पितासँग भन्दा नन्दरायसँग मानिसहरू सहज रूपमा प्रस्तुत हुन्थे। नन्दरायका सरलताका कारण उनका छोरा कृष्ण पनि सबैका प्यारा थिए। नन्दरायका छोराको रूपमा कृष्णले गाउँमा जे जति विकार गरे पनि मानिसहरू सहन्थे। कहिलेकाहीँ भने कृष्णको उपद्रवले विरक्त भएर मानिसहरू उनको उपद्रव विरुद्ध उजुर गर्न पनि पुग्थे। भाद्र कृष्ण पक्षको अष्टमीको रात उनको जन्म भएको भन्ने भनाइ थियो। कृष्ण जन्मिएको रात साह्रै ठुलो वर्षा भएको थियो रे। त्यो रात यमुना नदीमा सबैभन्दा ठुलो बाढी आएको थियो रे। सारा गोकुल त्राइमान भएछ। प्रलय नै आएको हो कि भन्ने सबैले सोचेछन्। आमा भन्नुहुन्थ्यो, मेरा पिता वृषभानुले त्यही रातलाई उत्पातको अन्तिम रात होला भन्ने अनुमान गर्नुभएको थियो रे। बिस्तारै वर्षा कम हुँदै गई। यमुना आफ्नै आकारमा आइछन्। बिहान चारैतिर हल्ला भयो। नन्दरायका घरमा रातको त्यो आपतकालमा पुत्र जन्मिएको छ। नन्दरायकी पत्नी यशोदालाई प्रसव पीडा प्रारम्भ हुँदा सहयोग गर्न कुनै सुडेनीहरू आउन सकेनछन्। कृष्णको जन्ममा गोकुलभरि हर्ष बढाइ गरियो। नन्दरायको सन्तान ढिलो गरी भएकोले कृष्णको जन्मको पनि विशेष चर्चा भएको रहेछ। उनले पनि सारा गोकुलभरि कृष्ण जन्मोत्सवको उपलक्ष्यमा मिष्टान्न आदि बाँडेछन्। गोपिनीहरूबीच बालक कृष्णको अत्यन्तै प्रशंसा हुँदो रहेछ। एउटा बालकको यति धेरै प्रशंसा यसअघि कसैको भएको थिएन रे। हुन त कृष्णमा त्यत्रो अनौठो रूप सौन्दर्य केही थिएन रे, तर पनि नन्दराय र यशोदाको खुसीका लागि सबैजना प्रशंसा गर्थे रे। कृष्णको जन्मको चर्चा चारैतिर फैलिँदै गयो। टाढादेखि पनि मानिसहरू कृष्णलाई हेर्न आउन थाले। हल्लाकै भरमा कृष्णलाई एउटा अनौठो चमत्कारिक बालकको रूपमा प्रचार गर्न थालियो। कृष्णको रुवाई, हँसाई, कृष्णबाट हुने सामान्य गतिविधिहरू पनि विशेष चर्चित हुन थाले। दुष्ट बालक चाँडै चाँडै हुर्किन लागे। कृष्णले गरेका बाल विग्रहहरू समेत प्रशंसित हुन थाले। उनको उपद्रव स्वीकार्य हुँदै गयो। कृष्ण सारा गाउँभरि नै पुलपुलिन पुगे। उनलाई सबैले बहादुर, ठुलो, शक्तिशाली, जे पनि गर्न सक्ने अनौठो क्षमता भएको भनी प्रशंसा गर्न थाले। आफ्ना बारेमा अरूले गरेको प्रशंसा सुनेर कृष्ण पनि दिन प्रतिदिन अनौठा अनौठा कामहरू गर्न थाले। उनले नसकेको जस्तो गरेको तर ऊ सक्छ जस्ता मतहरू सुन्दा सुन्दै कृष्णमा साँच्चै अनौठो शक्ति उत्पन्न हुन थालेको उनी आफै महसुस गर्न थाले। उनलाई डर भन्ने वस्तुसँग परिचय नै नभए जस्तो हुन थाल्यो। जहाँ जता पनि आफ्नै प्रशंसा सुन्दा सुन्दा उनी आफैलाई साँच्चै नै शक्तिशाली अनुभव गर्न थाले। सारा गोकुलले नि बालक कृष्णलाई अनौठो शक्ति सम्पन्न बालक निर्माण गर्न लाग्यो।